नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। के तपाईँको मेष राशिदेखि लिएर मीन राशिसम्म अर्थात् यी 12 राशिभित्र मध्ये तपाईँको राशि पर्छ? जीवनमा तपाईँले अनेक कार्यहरू गरिसक्नु भएको छ, अनेक उपायहरू गरिसक्नु भएको छ। जीवनमा एउटा केही गर्छु भन्ने एउटा हुटहुटीहरू तपाईँलाई बढेर गएको छ, तर तपाईँको लागि काम बन्यो बन्यो र अन्तिममा तपाईँको काम निराशामा परिणत हुन्छ। र तपाईँ जीवनमा हरेक अस्पताल, हरेक क्षेत्र तपाईँ धाइसक्नु भएको छ, तपाईँमा बढिरहेको स्वास्थ्य सम्बन्धीका समस्याहरू झन् बढ्दै बढ्दै गइरहेका छन्, त्यो कम हुने वातावरणमा गएकै छैन। तपाईँले अनेक प्रकारका विषयवस्तुहरूलाई धाइसक्नु भएको छ, अनेक उपाय पनि गरिसक्नु भएको छ, हरेक कुरा गरिसक्नु भएको छ। जीवनमा एउटा समाधानको विकल्प तपाईँले पाउनु भएको छैन भने आजको भिडियो केवल तपाईँहरूको लागि रहनेवाला छ। जति पनि तपाईँ मेष राशिदेखि लिएर मीन राशिसम्म भएका प्रिय महानुभावहरू, तपाईँको लागि आजको भिडियोमा एउटा चमत्कारिक त्यस्तो एउटा उपाय, त्यस्तो खालको एउटा टोटकाको बारेमा बताउन चाहन्छु, जुन यो विषयवस्तुलाई तपाईँले धेरैभन्दा धेरै माझमा पुर्याइदिनु होला, धेरैभन्दा धेरै सेयर गरिदिनु होला, ताकि धेरैभन्दा धेरै माझमा पुगोस्। र यो भिडियोमा एउटा लाइकको टार्गेट छ, प्लिज सकेसम्म तपाईँले लाइक गरिदिनु होला र तपाईँले यसलाई, यो हाम्रो च्यानललाई सुरक्षित राख्नको लागि, यस्तै यस्तै भिडियोहरू हेर्नको लागि सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। सँगै रहिरहेको बेल आइकन दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। कार्यक्रमको दैलो उहार्न चाहन्छु। आजको विशेष उपाय र विशेष टोटका छ। जीवनमा सधैँ उपायहरू बताउनुहुन्न, समस्याका कुराहरू मात्रै गरिन्छ, तर राम्रो हुन्छ भनिन्छ, तर कहिले पनि राम्रो बाटो मेरो जीवनमा देखिँदै देखिन्न भन्ने तपाईँहरूको सम्पूर्णको लागि आजको भिडियोमा विशेष गरेर त्यस्तो उपायहरू यहाँको माझमा सम्प्रेषण गर्न चाहन्छु। हो, कुरो के हो त भन्दा यहाँको जीवनको लागि तपाईँको ज्योतिषी कहाँ पनि तपाईँले गइसक्नु भएको छ, तपाईँलाई के कस्ता ग्रह दशा चलेका छन् त थाहा भइसकेको छ, राम्रै दशा चलेको छ त्यो पनि तपाईँलाई भन्नुहुन्छ, तर तपाईँको लागि उपाय जे खोज्यो तपाईँलाई समस्या समाधानै हुँदैन, होइन? तपाईँको लागि तनावै मात्रै भइरहन्छ, फ्रस्ट्रेसन मात्रै भइरहन्छ, अनेक प्रकारका विषयवस्तुको कुराहरू मनमा खेलिरहन सक्छ, होइन? काम बन्नी बन्नी भएर अन्तिममा गएर निराशामा परिणत हुन सक्छ, सबैतिरबाट धोकाधडी नै पाइरहन सकिन्छ। हो भने तपाईँको लागि तपाईँको जन्मपत्रिकामा के कस्ता ग्रह दशाहरू चलिरहेका छन्, ती ग्रह दशाहरूलाई प्लस पोइन्ट बनाउनको लागि, ती ग्रह दशाहरूलाई अझ मलजल दिनको लागि तपाईँको कुनै एउटा त्यस्तो आसन हुन्छ, त्यस्तो आसनमा तपाईँ बसिरहनु भएको छ भने तपाईँको जीवन त्यही आसनले गर्दाखेरि बर्बादीतिर धकेलिरहेको हुन्छ। कुन हो त त्यस्तो आसन? यहाँको लागि धेरै क्युरियोसिटी भइसकेको छ होला। अब भिडियो धेरै लामो हुँदैन तपाईँको लागि आज, किनभने मैले आज यहाँलाई छोटकरीमा यी विषयवस्तुहरू बताउन लागिरहेको छु। त्यसैले चाहे तपाईँलाई यहाँ अडैया चलोस्, चाहे तपाईँलाई सङ्कट चलोस्, चाहे तपाईँलाई यहाँ भ्रामरी चलोस्, चाहे उल्का चलोस्, चाहे पिङ्गला चलोस्, जुनसुकै प्रकारका तपाईँलाई खड्काष्ट ग्रह दशाहरू चलोस्, अनेक ग्रह दशाहरू तपाईँलाई चलिरहेको छ भने पनि त्यसले तपाईँलाई पीडाको अनुभूतिहरूतिर लैरहेछ। तर त्यसबाट प्लस पोइन्ट अलिकति एक हिस्सा पनि तपाईँले उपायको जुन आनन्दको वातावरणतिर तपाईँ जानुभएको छैन भने हो, तपाईँको लागि यी उपाय तपाईँले अनिवार्य रूपबाट गर्नुहोस्, तपाईँको जीवनमा सबैभन्दा बढी सकारात्मक मिल्छ। पूजा पनि गरिसक्नु भएको छ, अनेक शक्तिपीठ, अनेक प्रकारको देवी देवताहरूको मन्दिरमा पनि तपाईँ धाइसक्नु भएको छ। तपाईँको जीवनमा समस्या समाधानै हुन्न भने केवल तपाईँले बताउन चाहन्छु त्यस्तो एउटा टोटका, त्यस्तो एउटा अचम्मको उपाय तपाईँले जुन गर्नु मात्रै भयो भने तपाईँको जीवनमा राम्रो हुनेवाला छ। तपाईँ कुन ठाउँमा बस्नुहुन्छ, तपाईँ कुन ठाउँमा बस्नुहुन्छ त्यो ठाउँको घरको बिचको भागलाई केन्द्रबिन्दु बनाएर तपाईँले मूल्याङ्कन गर्नुहोस्। बिचको भागलाई केन्द्रबिन्दु बनाएर पूर्व कता, उत्तर कता, पश्चिम कता, दक्षिण कता, यो पहिला सबैभन्दा बढी चिन्न जरुरी छ। केवल तपाईँले यस्तो उपाय छ सायद तपाईँको लागि यो सञ्जालमा कहीँ कतैतिर सितिमिति आउँदैन, चाहे वास्तुले भनुन् चाहे जेले भनुन् यो कोठा त राम्रो छ यस्तो छ भन्न सक्छन्, तर यो मैले भनिरहेको विषयवस्तु मात्रै तपाईँले फलो गर्नुभयो भने तपाईँको जीवनमा पक्का पक्कै धेरै त भन्दैन, 15 दिनबाट तपाईँको लागि 3 महिनाभित्रमा तपाईँको जीवनमा एउटा सकारात्मक प्रकारको मोमेन्ट अवश्य पनि तपाईँले पाउनुहुनेछ। जुन घरको बिचको भागलाई केन्द्रबिन्दु बनाइसकेपछि पूर्व, पश्चिम, उत्तर, दक्षिण तपाईँले जब चुज गर्नुहुन्छ त्यो घरको बिचको भागबाट हेर्दाखेरि तपाईँको कोठा दक्षिण अथवा पश्चिमतिर छ भने दक्षिण पश्चिमतिरको कर्नरतिर तपाईँको कोठा छ वा दक्षिण पश्चिमको कर्नरतिर कोठा छ वा पश्चिमतिर छ, पश्चिम उत्तरतिरको साइडमा छ हैन, हो यो डिरेक्सनमा तिर तपाईँको कोठा छ भने तपाईँ त्यो कोठामा तपाईँ सुत्नुहुन्छ भने तपाईँ जीवनमा एउटा एकदम धेरै फ्रस्ट्रेसनको बाटोतिर तपाईँ गइरहनु भएको छ। तपाईँलाई जीवनमा आनन्दको अनुभूति तपाईँलाई गएर भएकै छैन। तपाईँ मनमा अनेक कुराहरू खेलिरहन्छन्, तपाईँको शरीरमा हर्मोनहरू एकदम धेरै चेन्ज भइरहेको परिस्थिति रहनेवाला छ। तपाईँ यदि लेडिज भएका प्रिय महानुभावहरू, तपाईँको लागि त महिनावारीसँग सम्बन्धित समस्याहरू पनि एकदम धेरै बढेर गइरहेको परिस्थिति छ। कतिपय महानुभावहरूलाई श्रीमान वा श्रीमती बिचमा पनि एकदम धेरै बेमेलका वातावरणहरू भइरहेको परिस्थिति छ। एउटाले यो थोक भन्ने, अर्कोले अर्को थोक गर्ने, कुनै मान्छे यस्तो खालको विषयवस्तु देखिन सक्छ। कुनै एउटा मान्छेले यो थोक गरौँ भन्ने, अर्कोले अर्को थोक गरौँ भन्ने, वा यही बिचमा कहीँ कतैतिर त्यही कोठामा बसिरहँदाखेरि तपाईँको लागि कोही मान्छेहरूसँग गएर शङ्का अपशङ्काका वातावरणहरू भइरहन सक्ने। आफ्नै मान्छेले तपाईँलाई जुन प्रकारको सपोर्टहरू गरिरहेको हुन्छ, साथ दिइरहेको हुन्छ, कता कता यही मान्छेले त मलाई खुट्टा तानिरहेको छैन भन्ने खालको वातावरण तपाईँलाई देखिन सक्छ। त्यो कोठा तपाईँको लागि भनेको कसको डिरेक्सन हो त भन्दाखेरि शनिको डिरेक्सन हो। हो, यहाँ पश्चिमतिरको कोठा पार्नु भएर तपाईँ यदि त्यो कोठातिर सुत्नुहुन्छ भने शनि भनेको एउटा राशि मण्डलमा 2.5 वर्षसम्म बसिरहन्छ। जुन कारक ग्रहले गर्दाखेरि शनि भनेको के हो, एकदम धेरै लेट प्रभाव फल दिने कारक ग्रह हो। के हुन्छ तपाईँको जीवनमा भन्दा यसले अनेक प्रकारका काम कार्यहरू अहिलेको जुन एउटा मोडर्न जमानामा, मोडर्न यो विषयमा समय परिस्थितिमा मान्छेलाई एकदम द्रुत गतिमा फास्ट चाहिने पर्ने हुनेछ। त्यो कोठाले तपाईँलाई काम भने फास्ट गतिमा लान दिँदै दिँदैन। यदि तपाईँ अविवाहित हुनुहुन्छ र तपाईँको विवाह भएन भने तपाईँ त्यो कोठातिर तपाईँ यदि सुतिरहनु भएको छ भने त तपाईँको लागि यसले विवाहमा तपाईँको भयो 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 जस्तो बनाएको परिस्थिति बनाउँछ, तर यसले आफै डिट्याच बनाइदिन्छ, टाढा बनाइदिन्छ। किन तपाईँले केही समयसम्म होल्डमा राखिन्छ, तर त्यो विषयवस्तुबाट तपाईँ फेरि टाढा बन्न सक्ने खालको परिस्थिति तपाईँले त्यो कोठाले बन्न सक्छ। केवल यति एउटा कोठाको मात्रै कुराको कति धेरै ठुलो महत्त्व छ तपाईँको जीवनमा। तपाईँको लागि यो कोठामा बसिरहँदाखेरि अनेक प्रकारका समस्याहरू आइरहन सक्छन्। जस्तो व्यापार गर्नुभएको छ, तपाईँको लागि व्यापार भने जस्तो तरिकाले चलाउन सक्दै सक्नु भएन, अनेक परिस्थितिबाट तपाईँको लागि खर्चका मामिलाले धेरै बढिरहन सक्छ। हुन त खर्च त जुनतिर कोठा भए पनि हुनसक्छ भन्ने लाग्न सक्छ, तर पनि त्यो कोठामा बसिरहँदा तपाईँलाई गएर सेभिङको मात्राहरू कम हुन्छ, अर्थात् त्यसले तपाईँलाई सेभिङ गर्न दिँदैन। तपाईँ जागिर खानुहुन्छ, जागिरबाट तपाईँ स्यालेरी लिएर आउनुहुन्छ, तर घरमा पुग्दाखेरि भोलिपल्टको दिनमा तपाईँको गोजीमा 1 रुपियाँ नहुनु पनि सक्छ। त्यस्तो खालको कोठाको डिरेक्सन यो कोठाले बनाउँछ। त्यसले तपाईँको लागि घरको दक्षिण पश्चिमतिरको कोठाको डिरेक्सन हुन्छ नि, दक्षिण पश्चिमको कर्नरको कोठा एउटा, पश्चिमतिरको कोठा, यो डिरेक्सनतिर तपाईँको कोठा छ भने प्लिज तपाईँले इमिडिएटली चेन्ज गर्नुपर्ने हुन्छ। त्यो चेन्ज गर्नु भने तपाईँको जीवनमा भनिहाली मैले माथि भनिसकेको छु, 15 दिनबाट 1 महिनाभित्रमा, 1 महिना अथवा त्यसको बढी फिडब्याक त 3 महिनाभित्रमा तपाईँले अवश्य पनि यसो पोजिटिभ फिडब्याक तपाईँले पाउनुहुनेछ। तर केही हदसम्म केही दिनबाट नै तपाईँलाई पोजिटिभ फिडब्याकहरू दिन सुरु हुन्छ। चाहे तपाईँ कुनै लेखन कार्यमा रहनुहोस्, चाहे तपाईँ कुनै पनि प्रकारको सेक्टरमा रहनुहोस्, तपाईँलाई जे गर्दा पनि तपाईँलाई असफलता मात्रै भइरहनु भएको छ। सफलता तपाईँले केही गरे पनि पाउनु भएन भने तपाईँको लागि जीवनमा कहीँ कतै तपाईँको कोठा त मिलिरहेको छैन, तपाईँ कोठाकै कारणले यस्तो खालको विषयवस्तुहरू भइरहेका छैनन्। हो, आज नै यो भिडियो तपाईँले हेर्नुभएको छ भने यो भिडियोलाई सोचिराख्नुहोस्, यो कुरालाई एक अंशको रूपबाट तपाईँले मनन गरेको जस्तो महसुस गर्नुहोस्। पुरै अंश तपाईँले मनन पनि गर्नु पर्दैन। कति मैले तपाईँलाई माथि भनिसकेका विषयवस्तुहरू तपाईँको जीवनमा मेल खाइरहेको छ कि हो, यी उपायहरू गर्नु। सायद तपाईँ विदेशबाट हेर्दै गर्नुहुन्छ, विदेशबाट पनि तपाईँलाई यही खालको परिस्थिति हो। तपाईँको लागि पिआर लिँदै गर्नुहुन्छ, भएन, काम रोकिएको छ, होल्डमा राखिएको छ, भएन, यस्तै कोठाहरू बनिरहेको छ कि सके सायद तपाईँको होइन, खाइरहेको कम्पनीहरू छोड्न पर्ने परिस्थिति भइरहेको छ कि होइन, इभन कुराहरू छन् तपाईँको समस्याको योगहरू। तपाईँ कहीँ कतैतिर रिलेसन अथवा लिभिङ टुगेदरहरूमा बसिरहनु भएको छ, तर ती समस्याहरू एकदम धेरै बढेर गइरहेको छ। केही समय तपाईँको माया प्रेम ममता भने प्रगाढ रूपबाट एकदम धेरै बनेको छ। त्यसपछि भने यसलाई गएर तपाईँको माया प्रेममा अचानक दरार आइरहेको परिस्थिति, शङ्का उपशङ्का वातावरणहरू चर्को रूपले भइरहेको छ। त्यस्तो परिस्थिति यही कोठाको कारणले हुनसक्छ। तपाईँभन्दा विपरीत प्रकारका फरक प्रकारका सेक्टरहरूसँग तपाईँको रिलेसनहरू सम्बन्धहरू भइरहेको परिस्थिति छ कि यो कुरा पनि तपाईँलाई यही कोठाले भन्न सक्छ। यो कोठा तपाईँले इमिडिएटली चेन्ज गर्नुभयो भने तपाईँको जीवनमा सकारात्मक प्रकारको मोमेन्ट तपाईँले जीवनमा अवश्य पनि पाउन सक्नुहुन्छ। तपाईँकोमा यी मैले माथि भनिसकेका विषयवस्तुहरू परेको परेन चेक गर्नुहोस्, एकपल्ट महसुस गर्नुहोस् होइन। तपाईँको जीवनमा तनाव धेरै भइरहने, हरेक कुराहरू चौल चेन्ज भइरहेको जस्तो महसुस गर्ने, आफूलाई बुझ्दा कति पनि आफूले आफूलाई सम्हाल्न गाह्रो पर्न सक्ने यी विषयवस्तु कतिपय कुराहरू भइरहेछन् भने कहीँ कतै तपाईँको लागि आफ्नो जन्मपत्रिकामा चलिरहेको ग्रहको त ठुलो महत्त्व हुन्छ नै हुन्छ, तर त्यो ग्रहलाई पनि अझ जितेर त्यो ग्रहलाई पनि भन्दा पनि ठुलो प्रकारको नेगेटिभ इनर्जी तपाईँको जीवनमा पैदा हुन सक्छन्। यी कार्यहरू गर्नुहोस्, तपाईँको जीवनमा सकारात्मक मोमेन्ट तपाईँले अवश्य पनि प्राप्त गर्नुहुनेछ भन्दै तपाईँको माझबाट छुटिन चाहन्छु। तपाईँ जन्मपत्रिका चिना टिप्पणहरू देखाउन चाहनुहुन्छ भने, अनलाइन परामर्श लिन चाहनुहुन्छ भने स्क्रिनमा देखाएको वाट्सएप नम्बरबाट तपाईँले अवश्य पनि सेवा सुविधाहरू प्राप्त गर्नुहुनेछ नै भन्दै यहाँको माझबाट म छुटिन चाहन्छु। त्यसैले यो भिडियोलाई सुरक्षित राख्नको लागि यो भिडियोलाई सब्सक्राइब गर्नु भएन भने अहिले नै सब्सक्राइब गरिदिनु होला, सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझबाट अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।